GTM Online TV।
Subscribe गरिदिनुहोस्।
सत्य तथ्य सूचना प्रसारण र प्रकाशन गर्ने जिम्मेवारीका साथ अगाडि बढिरहेका हामी सञ्चारकर्मीहरूको छाता संगठन नेपाल पत्रकार महासंघ तेह्रथुम शाखाको 11औं साधारण सभासम्म आइपुगेका छौँ। यस सम्मानित हलमा अब नेपाल पत्रकार महासंघ तेह्रथुम शाखाले जिल्लामा गरेका केही क्रियाकलापहरू संक्षिप्त रूपमा पेश गर्ने अनुमति चाहन्छु। प्रतिवेदन प्रस्तुत गरिसकेपछि सम्मानित हलबाट आउने रचनात्मक सुझावलाई ग्रहण गर्दै आगामी दिनमा सुधार गरेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। जिल्लामा पहिलो पटक हाल म्याङलुङ बजार निवासी श्री भगवान मान श्रेष्ठले हुलाक मार्फत राष्ट्रिय समाचार समितिमा समाचार पठाएर सुरु गर्नुभएको तेह्रथुम जिल्लाको पत्रकारिताको इतिहासले 2061 साल मङ्सिर 23 गते जिल्लामा रहेका 20 जना पत्रकारहरूको भेलाबाट महेन्द्र प्रसाद काफ्लेको संयोजकत्वमा 7 सदस्यीय तदर्थ समितिको गठन गरी विधिवत रूपमा महासंघको शाखा कार्यालय स्थापना गरेपछि महासंघको संस्थागत विकास सुरु भएको हो। हाल शाखामा 21 जना महिला, 3 जना दलित सहित 76 जना सदस्य रहेको महासंघको 5 पटक अधिवेशन र 10 पटक साधारण सभा सम्पन्न भइसकेको छ। जिल्लामा प्रसारणमा रहेका 5वटा रेडियो तथा साप्ताहिक पत्रिकाका कारण क्रियाशील पत्रकारहरूको संख्या भने 100को हाराहारीमा रहेको छ। यसपछि महासंघले गरेका केही क्रियाकलापहरू यहाँ क्रमबद्ध रूपमा उल्लेख गर्ने अनुमति चाहन्छु। महासंघको 5औं अधिवेशनबाट नयाँ कार्य समिति चयन भएपछि महासंघले गर्दै आएका नियमित कार्यहरूलाई निरन्तरता दिएको छ। कार्य समितिको आवश्यकता अनुसार बैठक बस्नुका साथै सदस्यता नवीकरणका कामहरू चुस्त दुरुस्त रूपमा भएको जानकारी गराउँदछु। विभिन्न समयमा पत्रकारमाथि भएका आक्रमणका घटनाहरूको विरोध जिल्ला शाखा तेह्रथुमले र केन्द्रीय समितिको परिपत्र अनुसार विरोध कार्यक्रम र विज्ञप्ति मार्फत खेद व्यक्त गरिएको छ। विभिन्न समयमा पर्ने राष्ट्रिय पर्व समारोहलाई यस शाखाले समर्थन साथै ती अवसरहरूमा विभिन्न कार्यक्रमहरू गरी मनाउँदै आएको छ। महासंघले सूचनाको हक सम्बन्धी व्यवस्था र प्रयोगका विषयमा पटक पटक छलफल, अन्तर्क्रिया र अभिमुखीकरण मार्फत पत्रकारहरूलाई सूचनाको हक प्रयोगमा प्रोत्साहित गर्ने काम गर्दै आएको छ। महासंघको भवन निर्माणका लागि म्याग्लुङ नगरपालिका वडा नम्बर 2 नगरपालिका छेउमा 2.5 आना जग्गा 6,50,000 रुपैयाँमा विगतमा नै खरिद गरेको र हाल भवन निर्माणका लागि म्याग्लुङ नगरपालिकाले गत आर्थिक वर्षको बजेटबाट 4 लाख रुपैयाँ विनियोजन भएको र सो रकमबाट महासंघको जग्गा सम्झाउने र 4वटा पिलर र टेवा पर्खाल निर्माण गरी 3,01,243 रुपैयाँ म्याग्लुङ नगरपालिकाबाट भुक्तानी लिएको र हालका वर्षहरूमा कहीँ कतैबाट पनि रकम नभएकाले भवन निर्माण कार्य स्थगित रहेको बेहोरा यो सम्मानित सभामा प्रस्तुत गर्दछु। महासंघको शाखा कार्य समिति अन्तर्गत रहेका विभिन्न अक्षय कोषहरू मार्फत 2075 र 2076 का लागि 2 जना वरिष्ठ पत्रकार तथा 6 जना क्रियाशील पत्रकार गरी जम्मा 8 जना पत्रकार साथीहरूलाई छुट्टा छुट्टै सम्मान तथा पुरस्कार वितरण गर्ने निर्णय गरिएको छ, जसमा म्याग्लुङ नगरपालिका निवासी श्री तेजबहादुर कार्की र उमा कार्कीज्यूले स्थापना गरिदिनु भएको 50,000 राशिको अक्षय कोषबाट तेह्रथुम पत्रकारिता विकास सम्मान 2075 को रूपमा म्याग्लुङ नगरपालिका वडा नम्बर 1 निवासी तेह्रथुम साप्ताहिक पत्रिकाका सम्पादक श्री टङ्क प्रसाद ढुंगाना र सोही सम्मानबाट 2076 का लागि नेपाल पत्रकार महासंघ तेह्रथुम शाखाका संस्थापक सचिव म्याग्लुङ 1 निवासी श्री तीर्थबहादुर कटुवाललाई सम्मान गर्ने निर्णय गरिएको बेहोरा अनुरोध गर्दछु। साथै सोलमा घर भई हाल अस्ट्रेलियामा रहनुभएकी राधिका पोखरेल सापकोटा र डाक्टर सञ्जीव सापकोटाले स्थापना गरिदिनु भएको 1 लाख रुपैयाँको अक्षय कोषबाट तेह्रथुम क्रियाशील पत्रकारिता पुरस्कार 2075 को रूपमा अन्नपूर्ण पोस्ट दैनिकका तेह्रथुम संवाददाता ठाकुर सेन्याङ लिम्बू र सोही पुरस्कारबाट 2076 का लागि प्राइम टेलिभिजनका तेह्रथुम संवाददाता विनोद भट्टराईलाई पुरस्कृत गर्ने निर्णय भएको छ। यस्तै म्याग्लुङमा रहेको सहयोगी बचत तथा ऋण सहकारी संस्थाले स्थापना गरिदिएको 10,000 राशिको अक्षय कोषबाट सहयोगी आर्थिक पत्रकारिता पुरस्कार 2075बाट रेडियो तिनजुरे बसन्तपुरका विकास गुरुङ र सोही पुरस्कारबाट 2076 का लागि रेडियो आठराईका 26 सनम कन्दङलाई पुरस्कृत गर्ने निर्णय गरिएको छ। यस्तै म्याग्लुङ नगरपालिका वार्ड नम्बर 4 निवासी स्वर्गीय सोमनाथ निरौलाद्वारा स्थापित 10,000 राशिको अक्षय कोषबाट तेह्रथुम महिला पत्रकारिता पुरस्कार 2075बाट रेडियो तेह्रथुमका रेजिना खड्का र सोही पुरस्कारबाट 2076 का लागि रेडियो मेन्छेमका भीमा लिम्बूलाई पुरस्कृत गर्ने निर्णय गरिएको छ।
महासंघ कार्य समितिले जिल्लामा आइपर्ने विपदको सामना गर्ने तथा जिल्ला स्वास्थ्य कार्यालयको सहकार्यमा विभिन्न अभियानबारे प्रचार प्रसारमा समेत सहयोग पुर्याउँदै आएको छ। यस शाखाले जिल्लाको पूर्वाधार विकास तथा अन्य विकास निर्माणका गतिविधिहरूमा खबरदारी गर्दै सरकारवालाहरूलाई समय समयमा समाचार र अनुगमन प्रतिवेदन मार्फत जानकारी गराउँदै आएको छ। यस शाखा अन्तर्गत जिल्लाका आठराई, फेदाप र छथर क्षेत्रमा क्रियाशील पत्रकारहरूलाई समेट्दै आठराई पत्रकार समाज, फेदाप पत्रकार समाज र छथर पत्रकार समाज, आदिवासी जनजाति पत्रकार महासंघ, जिल्ला स्तरीय महिला पत्रकार सञ्जाल, दलित पत्रकार मञ्च, लिम्बू पत्रकार मञ्च, तामाङ पत्रकार संघ लगायतका संगठन समेत क्रियाशील रहेका छन्। यससँगै मुलुकमा दिन प्रतिदिन बढ्दै गएको महिला हिंसा र दण्डहीनताको अन्त्यका लागि पत्रकार महासंघको नेतृत्व र सहकार्यमा विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। यससँगै शाखाको प्रतिनिधित्व रहने गरेका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको कार्यक्रममा महासंघको तर्फबाट उपस्थिति जनाइएको छ। शाखाले गत वर्षको साधारण सभाबाट जिल्ला र देशभित्र रहेर पत्रकारिता गर्दै गर्दा पत्रकारहरूलाई आइपर्ने विपत्तिको सामना गर्न सहयोग पुर्याउने उद्देश्यले पत्रकार कल्याण कोष तेह्रथुम स्थापना गरी सोही कोषको नाममा म्याग्लोङ स्थित गुराँस बचत तथा ऋण सहकारी संस्थामा खाता खोलिएको छ। गत वर्ष दशौं साधारण सभाको अवसरमा उक्त कोषमा रकम जम्मा गर्ने घोषणा तथा प्रतिबद्धता जनाउनुहुने सबै महानुभावहरूलाई उक्त कोषको खातामा रकम जम्मा गरी सहयोग गरिदिनु हुन हार्दिक आह्वान गर्दछु। गत वर्षको माघ महिनाबाट विश्वभर फैलिएको कोरोना कोभिड-19 रोगसँग लड्नुहुने सञ्चारकर्मी साथीहरू जो तेह्रथुम जिल्लामा जन्म भई देशका विभिन्न ठाउँमा रहेर समाचार सङ्कलन तथा सम्प्रेषण गर्ने फ्रन्ट लाइनमा काम गर्ने 27 जना सञ्चारकर्मी साथीहरूलाई नेपाल पत्रकार महासंघ तेह्रथुम शाखाको सिफारिसमा तेह्रथुम जिल्लाको आठराई गाउँपालिका वार्ड नम्बर 5 छातेढुङ्गा घर भई हाल म्याग्लोङ नगरपालिका वार्ड नम्बर 1 निवासी श्री लक्ष्मीनारायण मिश्रज्यूले आफ्नी स्वर्गीय आमा लक्ष्मीदेवी मिश्रको वार्षिक पुण्यतिथिको अवसर पारेर प्रति व्यक्ति 1 लाख रुपियाँका दरले कोरोना बिमा गरिदिनु भएको र हाल उक्त कोरोना भाइरसका कारण मेन्चेम गाउँपालिका वार्ड नम्बर 2 पौठा स्थायी घर भई हाल रिपब्लिका दैनिक काठमाडौँमा कार्यरत पत्रकार मित्र अशोक दाहाललाई उक्त बिमा बापतको 1 लाख रुपियाँ शिखर इन्सुरेन्स मार्फत भुक्तानी भइसकेको बेहोरा जानकारी गराउँदै बिमा गरिदिनु हुने श्री लक्ष्मीनारायण मिश्रज्यूलाई यसै साधारण सभा मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, आफ्नो स्रोत साधन बिनाको संस्थालाई व्यवस्थित बनाउन अहोरात्र खट्नुहुने अग्रजहरू हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ। हामीलाई कार्य सञ्चालनका लागि निरन्तर सल्लाह, सुझाव र सद्भाव प्रकट गर्नुहुने महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आगामी दिनमा हाम्रा कामलाई अझ व्यवस्थित बनाउन केही ठोस कार्यक्रम गर्नु अहिलेको आवश्यकता बनेको छ। म्याग्लोङ नगरपालिका वार्ड नम्बर 1 मा रहेको तत्कालीन नगर विकास समिति हाल म्याग्लोङ नगरपालिकाको खाली रहेको भवनमा पत्रकार महासंघको कार्यालय रहेको र हाल म्याग्लोङ नगरपालिकाले उक्त भवन खाली गराउनका लागि पत्राचार गरेको अवस्था रहेको छ। म्याग्लोङ नगरपालिकाका नगर प्रमुखज्यू समक्ष नयाँ भवन नबनेसम्मका लागि कार्यालय त्यहीँ राख्ने व्यवस्था मिलाइदिनु हुन यसै साधारण सभा मार्फत हार्दिक अनुरोध गर्दछु। यस्तै व्यावसायिक सुरक्षाका लागि श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन र क्षमता अभिवृद्धिका लागि तालिम हाम्रा लागि अपरिहार्य बनेका छन्। ती विषयमा पनि महासंघले तेह्रथुम शाखाले ठोस कार्यक्रम बनाएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। यससँगै पत्रकारिताको विकासका लागि विभिन्न दाता महानुभावहरूले अक्षय कोष स्थापना गरेर सहयोग गरिसक्नु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अन्य सहयोगी भावना भएका दाता महानुभावहरूका लागि पनि पत्रकार महासंघ तेह्रथुम शाखाको ढोका सधैँ खुल्ला रहने समेत विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। ती सबै काम गर्नका लागि पत्रकार महासंघ जिल्ला शाखा र बाहिर रहेर सहयोग गर्नुहुने सम्पूर्ण सभासद साथीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा आफ्नो कोष तथा आम्दानी नहुने सामाजिक सङ्घ संस्थामा रहेर काम गर्न अत्यन्तै कठिनाई हुने कुरा सर्वविदितै छ। बिना पारिश्रमिक खट्नुपर्ने सङ्घ संस्थामा सक्रियता भन्दा निष्क्रियता धेरै हुने गर्छ। जे होस्, पत्रकार हक हित तथा अन्य क्षेत्रमा सकेसम्म विवादरहित ढङ्गबाट नै महासंघलाई चलाउने मैले मेरो नेतृत्वमा रहेको कार्यकालमा प्रयत्न गरेँ। सहयोग पुर्याउनुहुने सबै सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।